नमस्कार, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले नागरिकताको नम्बरबाट अनलाइन राष्ट्रिय परिचयपत्र कसरी डाउनलोड गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि राष्ट्रिय परिचयपत्र अनलाइन डाउनलोड गर्न सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनुहोला। साथै तपाईहरुसँग मैले सधैँ रिक्वेस्ट गर्ने गर्दछु, यदि तपाईहरुले नेपालीमा हेल्प युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको नयाँ भिडियोको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट सबभन्दा पहिले पाउन सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। त्यसको लागि भने तपाईहरुले गुगलको सर्च ब्राउजरमा गएर मैले यहाँ पेस्ट गरेको छु citizen portal donee dcr.gov.np, त्यसलाई सर्च गर्नुहोला। यो लिङ्क मैले तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँबाट पनि तपाईहरु डाइरेक्ट जान सक्नुहुनेछ। यहाँ गइसकेपछि तपाईँले यस प्रकारको वेबसाइट यहाँ खुल्ने गर्दछ। नेपाल सरकारको वेबसाइट, यहाँ निशान छाप छ भने यहाँ नेपालको राष्ट्रिय झन्डाको चित्र छ हैन। यहाँ तपाईँले गएर यहाँ फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँ फुल नेम नेपालीमा अनि फुल नेम अङ्ग्रेजीमा हैन। यहाँ मैले नेपाली नाम चाहिँ मेरो किबोर्डमा चाहिँ बराबर काम गर्ने गरेको छैन हैन। तपाईँहरूले आफ्नो यहाँ कुनै पनि नोटप्याडमा कहीँ पनि नाम टिपेर तपाईँले यहाँ पेस्ट गर्न सक्नुहुनेछ। मैले यहाँ तपाईँहरूलाई सर्टकटको लागि छिटो छरितो गर्नको लागि म यहाँ फटाफट गरेर देखाउँछु। यहाँ तपाईँले सब चिज भर्नुपर्ने हुन्छ। यहाँ लास्टमा चाहिँ देखाएको छ citizenship issue date. Issue date चाहिँ त्यहाँ नेपालीमा तपाईँको जारी मिति भन्ने चाहिँ देख्न सक्नुहुनेछ। त्यो चाहिँ तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। यो भरिसकेपछि तपाईँले यहाँ क्याप्चा देखाएको छ। क्याप्चामा चाहिँ तपाईँले सेम यहाँ जो देखाएको छ त्यो चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। अगर तपाईँले यो बुझ्नुभएको छैन भने यसलाई चाहिँ तपाईँले रिफ्रेस गरेर पनि नयाँ कोड फाइन्ड गर्न सक्नुहुन्छ। यहाँ क्याप्चा छ, क्याप्चा भर्नुपर्छ। यहाँ चाहिँ तपाईँहरूले क्याप्चा भर्नुपर्ने हुन्छ। क्याप्चामा चाहिँ तपाईँहरूले यहाँ देखाएको अक्षर, जुन अक्षर त्यहाँ देखाएको छ तपाईँले चाहिँ सेम भर्नुपर्ने हुन्छ। क्यापिटल छ भने क्यापिटल, स्मल लेटर छ भने स्मल लेटर, अङ्क जो छ त्यो चाहिँ तपाईँले सेम भर्नुपर्ने हुन्छ। अनि तपाईँले यहाँ सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँले यहाँ यस प्रकारको यो नेसनल आइडी नम्बर, यहाँ आइडी नम्बर देखाएको छ। अनि तपाईँको फोटो सहितको एउटा कार्ड तपाईँले यहाँ सजिलै पाउन सक्नुहुन्छ। यसलाई तपाईँले सजिलोसँग तपाईँको कार्ड नम्बर यहाँबाट पाउन सक्नुहुनेछ। आशा छ यो भिडियो तपाईँहरूलाई केही हेल्पफुल लाग्यो होला भन्ने विश्वास लिएको छु। यदि तपाईँहरूलाई यो भिडियो हेल्पफुल लाग्यो भने कृपया भिडियोलाई चाहिँ एक लाइक गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।